नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा, प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता हुने। महिला पुरुष दुवैको भोलिन्टियर्स नेसनल नेटवर्क बनाउने एमाले अध्यक्ष केपी शर्मा ओलीको घोषणा। 60 किलो सुन तस्करी प्रकरणमा भुक्तानी सेवा प्रदायक कम्पनी पेवल नेपाल र सजिलो पे पेमेन्टका 6 जना कर्मचारी पक्राउ, 6 दिनको म्याद थप। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उप प्रधानमन्त्री रघुवीर महासेठलाई। कम्युनिस्टहरू नै कम्युनिस्ट सिद्ध्याउन लागि परेका एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालको भनाई। नेकपाकालीन बेलामा प्रधानमन्त्री पद जोगाउन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेका एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको आरोप। कर्णाली नदीमाथिको पुलमा फँसेका 13 खच्चडमध्ये 2वटाको मृत्यु, 11वटाको उद्धार। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी विभाजन विरुद्ध दायर गरेको रिटलाई पुनः इजलासमा पठाउन सर्वोच्च अदालतको आदेश। मध्य प्रदेश सरकारमा मन्त्री परिषद विस्तार, जनमतबाट त्रिभुवन शाह र सकिल मियालाई मन्त्री नियुक्त। फेवातालको 4 किल्लामा सुरक्षा गस्ती खटाउन उच्च अदालत पोखराको परमादेश। सहकारीको रकम अपसरण गर्ने काठमाडौँको माछापोखरीमा मुख्य कार्यालय रहेको मेगा ड्रिम बहुद्देश्य सहकारीका उपाध्यक्ष र सीईओ सहित 3 जना पक्राउ। स्क्वायर सहकारीका 3 जना सञ्चालक पनि पक्राउ। पूर्व मुख्यमन्त्री केदार कार्कीले दायर गरेको कोशी सरकार गठन विरुद्धको रिट आज पनि हेर्न नमिल्नेमा। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी सरकारी जागिर खाएको आरोपमा राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक हेमन्त चौधरी विरुद्ध मुद्दा दायर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिए तेस्रो कार्यकालको लागि प्रधानमन्त्रीको शपथ। उरुग्वेका सर्वाधिक गोलकर्ता लुइस सुआरेजले पाँचौं पटक कोपा अमेरिका खेल्ने। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।